दर्शकबिन नमस्कार, निदान हेडलाइन 20 मा स्वागत गर्छु म केशव कणेल। सुरु गरौँ देश विदेशका मुख्य समाचारबाट। संविधान अन्तर्गत शपथ खाएर संसदमा आएर संविधान मान्दिन भनिनु इमान्दारिताको खडेरीपन हुने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। सामन्ती शासन व्यवस्थाका कारण नेपाल विकासमा पछाडि परेको उल्लेख। प्रहरीले पैसा खाएर मापदण्ड विपरीतका गाडी चलाउन दिँदा सार्वजनिक सम्पत्तिमा क्षति पुगिरहेको भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालको आरोप। वायु प्रदूषण मापदण्ड कार्यान्वयनमा समेत प्रहरीबाट सहयोग नभएको जानकारी। आयुर्वेद क्षेत्रको विकासका लागि सरकारले विदुषी योगमाया हिमालय आयुर्वेद विश्वविद्यालयलाई सरकारले उच्च प्राथमिकतामा राखेको ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काको जानकारी। विदुषी योगमाया हिमालय आयुर्वेद विश्वविद्यालयको दीर्घकालीन गुरु योजना तजुर्माका लागि आयोजित राष्ट्रिय परामर्श गोष्ठी सुरु। जलवायु परिवर्तन र हिमालका मुद्दालाई संशोधन गराउन विश्वव्यापी पहलका लागि नेपालले पहिलो पटक सगरमाथा संवाद गर्न लागेको वन तथा वातावरण राज्य मन्त्री रूपा विकको भनाई। सगरमाथा संवाद कार्बन कम उत्सर्जन गर्ने समुदायका मानिसलाई समेत लक्षित भएको उल्लेख। नेकपा माओवादी केन्द्रले शिक्षकहरूको काठमाडौँ केन्द्रित आन्दोलनप्रति एकताबद्धता जनायो। विज्ञप्ति जारी गर्दै शिक्षकहरूको माग पूरा गर्न सरकारसँग माग। जनमत र नागरिक उन्मुक्ति नाउपा एकताका लागि दुवै दलले विधान प्रतिस्थापना समिति गठन। जनमत र नाउपाबाट 3-3 जना हुने गरी प्रतिस्थापना समिति बनाइयो। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेलाई कारागार चलान। कारागार चलान भएसँगै उच्च अदालत तुलसीपुर बुटोल इजलासले लामिछानेलाई सुप्रिम सहकारी ठगी र सङ्गठित अपराध सम्बन्धी मुद्दामा पूर्वपक्षका लागि थुनामा राख्न आदेश कार्यान्वयन। कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरमा अब 4 दिनको एक दिन मात्र खानेपानी आउने। सुर्खेत उपत्यका खानेपानी उपभोक्ता संस्थाद्वारा सुक्खा खडेरीका कारणले 4 दिनमा एक दिन पानी वितरण गरेको जानकारी। नेपाल राष्ट्र बैंकको कामु गभर्नरको जिम्मेवारी निलम ढुङ्गानाले पाइन्। वरिष्ठ डेप्युटी गभर्नर रहेकी ढुङ्गानालाई उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले कामु गभर्नरको जिम्मेवारी तोके। भैरवाको गौतम बुद्ध विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान बन्द भएपछि रूपन्देहीका 2 दर्जन बढी व्यवसाय संस्थाद्वारा नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीलाई कारवाही गर्न माग। मार्च 29 अर्थात् गत चैत्र 16 गतेसम्म केही चलपल रहेको विमानस्थलमा त्यसयता सुनसान। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले मंगलबार बल्खुमा विरोध प्रदर्शन गर्ने। जिल्ला प्रशासन कार्यालय काठमाडौँले भिरकुटी मण्डपमा प्रदर्शन गर्न नदिएपछि राप्रपाले बल्खु रोजेको जानकारी। करिब 5 महिनापछि हेटौँडा सिमेन्ट उद्योगले आजदेखि पुनः सिमेन्टको उत्पादन सुरु। उद्योगलाई आवश्यक पर्ने करिब 1900 मेट्रिक टन कोइला अहिले जगेडामा राखियो। सहकारी लघुवित्त एवं मिटर ब्याज पीडितहरूले राष्ट्रपति भवन नजिक दिए धरना। सरकारसँग भएको सहमति कार्यान्वयन नभएपछि सडकमा आउन बाध्य। डढेलो सवारी साधन र कल कारखानाले उत्सर्जन गरेको धुलो धुवाँ र प्रदूषणका कारण हवाई रुटमा पर्ने आक्रोश बाक्लो तुवालाले ढाक्दा एक सातामा कम्तीमा 226वटा आन्तरिक उडान रद्द। काठमाडौँ अवतरण हुने क्रममा रहेका अन्तर्राष्ट्रिय उडानका जहाजले पनि सिमराको आकाशमा 2 घण्टासम्म होल्ड। नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक 32.45 अङ्कले घटेर 2670को बिन्दुमा कायम। 23 कम्पनीको सेयर मूल्य बढेको छ भने 221को कम्पनीको सेयर मूल्य घट्यो। अब अन्तर्राष्ट्रिय हेडलाइन। फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोनद्वारा युक्रेनसँग शान्ति सम्झौता गर्न अस्वीकार गरे रुस विरुद्ध कडा कदम चाल्ने चेतावनी। अमेरिका र युरोप शान्ति स्थापनाको पक्षमा रहेको तर रुसले युक्रेनका बालबालिका र सर्वसाधारण मारिरहेको आरोप। जापानमा हेलिकप्टर दुर्घटना हुँदा 3 जनाको मृत्यु, अन्य 3 जनाको जीवितै उद्धार। अब खेलकुद हेडलाइनहरू। यसै सातादेखि हङकङमा सुरु हुने T20I प्रतियोगिता खेल्न जाने नेपाली क्रिकेट टोलीको विदाई। तयारी राम्रो भइरहेको उल्लेख गर्दै सक्दो राम्रो खेलेर जितेर फर्किने कप्तान रोहित पौडेलको भनाई। 16औं विश्वकप यो खेलकुद प्रतियोगितामा नेपालले 2 स्वर्णसहित 6वटा पदक हात पार्न सफल। मलेसियाको क्वालालम्पुरमा शनिबार र आइतबार अप्रेल 5 र 6 मा खेल भएको थियो। अब मौसम हेडलाइन। देशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहने। कोशी प्रदेश, गण्डकी प्रदेश र कर्णाली प्रदेशका पहाडी भूभागको एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्का वर्षाको सम्भावनाको साथै उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना। हस्त आजलाई निदान हेडलाइन 20 यति नै। हेर्दै गर्नुहोस् निदान मिडिया। नमस्कार।
काठमाडौँमा भन्दा पनि सस्तो कपडा अब होलसेल मूल्यमा पोखरामै। बच्चादेखि बुढासम्म, विद्यार्थीदेखि कर्मचारीसम्म, लेडिज एन्ड जेन्ट्स सबैलाई मिल्ने, शिरदेखि पाउसम्म जस्तो खोज्यो त्यस्तै पाइने फेन्सी कपडाको होलसेल पसल हरिओम सप्लायर्स पोखरा, पन्थी गल्लीबाट पराजुली गल्ली जाने बाटोको बिचमा। प्रोपाइटर मनिन्द्र प्रसाद पटेल हरिओम। सम्पर्क 9856061623, 9801190121।